शिक्षक सेवा आयोगले भर्खरै प्राथमिक तहको खुला प्रतियोगितात्मक परीक्षा विषयगत परीक्षाको पाठ्यक्रम 2077 प्रकाशित गरेको छ। यसमा सामान्य परीक्षा उत्तीर्ण गरिसकेपछि यो विषयगत परीक्षाको पाठ्यक्रम अनुसारको 100 अङ्कको परीक्षामा समावेश हुन सकिनेछ र यसको समय 3 घण्टा तोकिएको छ र यसलाई खण्ड क र खण्ड ख गरी दुई भागमा विभाजन गरिएको छ र यसमा जम्मा जम्मी 10वटा इकाइहरू राखिएको छ। यसरी खण्ड क र खण्ड ख मा विविध विषयवस्तुलाई समायोजन गरेर राखिएको छ। म सरसर्ती यसमा के कस्ता विषयवस्तु छन् भनेर एकचोटि सरसर्ती तपाईहरूलाई अवगत गराउँछु। यसमा इकाइ 1 भनेर यसमा शैक्षणिक योजना, कक्षा कोठाको व्यवस्थापन सम्बन्धी विषयवस्तु राखिएको छ, जसमा शैक्षणिक योजनाको कुरा, जस अन्तर्गत विभिन्न वार्षिक कार्यतालिका, वार्षिक शैक्षिक योजना, इकाइ योजना, दैनिक पाठ्य योजना, दैनिक कार्यतालिका, कक्षा कोठा व्यवस्थापन आदि कुराहरूलाई राखिएको छ। यसैगरी दोस्रोमा चाहिँ शैक्षणिक व्यवस्थापनका कुरा, जसमा जस्तो कक्षा शिक्षण कसरी, विषय शिक्षणका कुरा, बहुकक्षा शिक्षण अनि कक्षा कोठामा विविधता व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू चाहिँ छ। यसैगरी तेस्रोमा शैक्षिक सामग्री र शैक्षिक सुधारको कुरा छ। यसमा शैक्षिक सामग्रीका प्रकार कसरी निर्माण गर्ने र प्राथमिक तहका हकमा अध्यापन हुने विषयहरूको विषयगत शैक्षिक सामग्री निर्माण र प्रयोगको कुरालाई राखिएको छ इकाइ 1मा। यसैगरी विद्यालय समुदाय सम्बन्ध, जसमा विद्यालयको विकासमा समुदायको सहभागिता र दायित्वको कुरा र समुदायको विकासमा विद्यालयको योगदान, विद्यालय र समुदायको बीचको सम्बन्धको कुरा चाहिँ छ। यसरी यसबाट 10 अङ्क बराबरको आउने भयो शैक्षणिक योजना र कक्षाकोठा व्यवस्थापनबाट। यसैगरी इकाइ 2मा बाल मनोविज्ञानको कुरा छ। बाल मनोविज्ञानभित्र बाल मनोविज्ञानको अर्थ, क्षेत्र, आवश्यकता र महत्त्वलाई राखिएको छ र यसमा दोस्रोमा मानव वृद्धि र विकासका बारेमा छ। यसमा वृद्धि र विकास भनेको के हो र यसका विशेषताहरू के के हुन्छन् मानव विकासका र मानव विकासका चरणहरू के कस्ता हुन्छन् भन्ने चाहिँ कुरा सोधिनेछ। र यसमा विशेष गरी प्राथमिक तहका बालबालिकाको उमेरलाई ध्यान दिएर पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्थाको मात्रै यसको परिचय र यसका विकासात्मक कार्य, विशेषताहरू, शारीरिक र संवेगात्मक परिवर्तन तथा प्रभावहरू र यस अवस्थाका रुचिहरू, सङ्कटहरू र पूर्व र उत्तर बाल्यावस्थाका विद्यार्थीको सुरक्षित विकासमा शिक्षक र अभिभावकको भूमिकाको कुरा चाहिँ राखिएको छ। यसैगरी यसमा सिकाइको पनि कुरा राखिएको छ। सिकाइको अर्थ, यसको स्वरूपहरू, शैलीहरू, परिपक्वता र सिकाइमा के कस्तो सम्बन्ध हुन्छ र स्वप्रतिबिम्बन र सिकाइको के सम्बन्ध रहन्छ र सिकाइमा स्थानान्तरण, स्मरण, विस्मरण, उत्प्रेरणा, सिकाइ के कस्तो सम्बन्धित हुन्छन् भनेर यसमा गरेको छ। यसैगरी इकाइ 3मा शिक्षण विधि र विद्यार्थी मूल्याङ्कनको कुरा छ। यसमा शिक्षण विधिका बारेमा छ, जुन प्राथमिक तहमा प्रयोग हुने विषयगत शिक्षण विधिहरूको परिचय, यसको विशेषताहरू र शिक्षण विधिको वर्गीकरण, प्रयोग र पाठ्यपुस्तक र शिक्षक निर्देशिकासँग शिक्षण विधि कसरी सम्बन्धित हुन्छ भन्ने कुरा सोधिनेछ। यसैगरी शैक्षणिक प्रविधिको कुरा सोधिनेछ र परीक्षा र मूल्याङ्कनको कुरा पनि छ। यसमा परीक्षाको अवधारणा, परीक्षाका किसिमहरू र शिक्षक निर्मित र स्तरीकृत परीक्षाको फरक र मूल्याङ्कनको अवधारणा, उद्देश्य, प्रकारहरू, मूल्याङ्कनका साधनहरू, प्रयोग र प्राथमिक तहमा प्रयोग हुने मूल्याङ्कनका विधि र प्रक्रियाहरू चाहिँ यसमा हुनेछ। यसमा खास गरेर चाहिँ हामी निरन्तर मूल्याङ्कन पद्धति र अहिले नयाँ पाठ्यक्रम अनुसारको मूल्याङ्कनका विधिहरूका बारेमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। यसैगरी अर्कोमा छ मूल्याङ्कनका अन्य साधनहरू, जसमा अवलोकन, श्रेणीमापन, रुजुसूची, सञ्चित अभिलेख, घटनावृत्त अभिलेख र कार्य सञ्चयिकालाई राखिएको छ। यिनीहरू मध्येबाट यी चारवटा टपिकबाट हामीले 10 नम्बरको तयारी गर्नुपर्ने हुन्छ। इकाइ 4मा नेपाली भाषा शिक्षणको कुरा राखिएको छ, जसमा भाषिक सिपको शिक्षण, त्यसपछि नेपाली भाषामा पद्य र गद्यको शिक्षण र यसैगरी व्याकरण शिक्षणको कुरा र यसमा चाहिँ विभिन्न टेक्निक हुन्छ, यो युक्ति र साधनहरू, कुन कुन विधिहरू, शिक्षण विधि र मूल्याङ्कनका प्रचलित साधनहरू के के छ त्यसको चाहिँ हामी नेपाली भाषाको दृष्टिकोणबाट हेर्ने भयौँ। र पाँचौँमा चाहिँ यसमा बोध अभिव्यक्ति र सृजनात्मक लेखन भनेर चाहिँ यसमा यी विभिन्न अनुलेखन, श्रुतिलेखन यिनीहरूको कुरा छ। इकाइ 5मा सामाजिक अध्ययन र तथा मानव मूल्य शिक्षा भनेर राखिएको छ। यसमा चाहिँ केही विषयवस्तुहरू नयाँ छन् र यसमा सामाजिक अध्ययन छ, यसमा परिचय, यसको महत्त्व र एकीकृत पाठ्यक्रममा मेरो सेरोफेरो र यसको शिक्षण सम्बन्धी कुरा छ। यसैगरी समाज र संस्कृति सम्बन्धी र हाम्रो पृथ्वी र भूगोल सम्बन्धी कुराहरू चाहिँ यो छ। यो चाहिँ केही कुराहरू यसको सामान्य परीक्षाको पनि धेरै कुराहरू मिल्छ यसमा। यसमा अर्को विषयवस्तु ऐतिहासिक गतिविधि छ। यसमा नेपालको लिच्छवीकाल, मल्लकालको सामान्य जानकारीदेखि लिएर आधुनिक नेपालमा निर्माणमा पृथ्वीनारायण शाहको योगदान लगायत 2007 सालको क्रान्ति पछाडिको उपलब्धि र नेपालमा सङ्घीय गणतन्त्र परिचय र विशेषता, यी कुराहरू छन्। यी कुराहरू सामान्य परीक्षाको तयारीसँग पनि मिल्दाजुल्दा छन्। यसै गरी अर्को बुँदा चाहिँ यसमा नागरिक सचेतना र मानव मूल्य शिक्षा, यो चाहिँ अहिले नयाँ आएको विषयवस्तु अन्तर्गतको हो, जसमा नागरिक शिक्षा, नागरिकका मौलिक हक र अधिकारका कुरा, सामाजिक मूल्य मान्यताहरू र मूल्यमा आधारित शिक्षा, भ्यालु बेस्ड एजुकेसन भन्छ यसलाई, यो सम्बन्धी कुराहरू छ। नेपालको राज्य संरचना जुन 3 तहको चाहिँ राज्य संरचना छ त्यसका बारेमा जानकारी र स्थानीय तहको गठन प्रक्रिया, काम, कर्तव्य र अधिकारको कुराहरू पनि यसभित्र सोधिने भयो। यसै गरी खण्ड खमा अङ्ग्रेजी भाषा शिक्षण छ। यसमा अङ्ग्रेजी भाषा शिक्षणमा टिचिङ ल्याङ्ग्वेज स्किल्सको कुरा छ। 4वटा ल्याङ्ग्वेज स्किल्सको पढाउने कसरी भन्ने कुरा यसमा छ। त्यसपछि टिचिङ ग्रामरको कुरा पनि छ र यसमा ग्रामरमा 4-5वटा आइटम मात्रै राखिएको छ। एक्जुलरीहरू, टेन्स, नाउन, एडजेक्टिभ्स अनि प्रिपोजिसन एन्ड आर्टिकल, यति कुराहरू तपाईँहरूले हेर्नुपर्ने हुन्छ। यसै गरी कम्प्रिहेन्सन आइटम डेभलपमेन्टमा तपाईँले यो पठन सिपसँग सम्बन्धित बोध जुन हुन्छ त्यो बोधको जाँच्ने आइटमहरूको कुरा हो यो। यसमा म्याचिङ, फिल इन the ब्ल्याङ्क्सहरू, multiple choice and short answer question and puzzle box solving, यो कसरी गर्ने भन्ने कुरा तपाईँले सिक्नुपर्ने हुन्छ। यसै गरी ल्याङ्ग्वेज फङ्सनको कुरा, ल्याङ्ग्वेज फङ्सनमा केही सीमित फङ्सनहरू राखिएको छ, थोरै छन् यसमा। इन्ट्रोड्युसिङ वान सेल्फ, आफ्नो परिचय दिने कुरा, ग्रिटिङको कुरा, expressing needs, expressing experiences, expressing likes and dislikes, describing people, place and things, requesting and responding. यो कक्षा 11-12 मा जुन अङ्ग्रेजीमा पढाइ हुन्थ्यो त्यो कुराले यी सबैलाई कभर गर्न सक्छ। ल्याङ्ग्वेज फङ्सन त्यहाँ हेरेपछि पुग्छ। यसै गरी अर्कोमा छ टेक्निक्स फर टिचिङ इङ्ग्लिस छ यो। यसमा युज अफ टेक्स्ट बुक, पाठ्यपुस्तकको प्रयोगको सम्बन्धमा, प्रिपेरिङ लेसन प्लान, लेसन प्लानको कुरा पनि सोध्न सकिने भयो। यसै गरी using language game, language game कसरी प्रयोग गर्ने, पियर वर्क र ग्रुप वर्कको कुरा, समूह कार्यको कुरा, युज अफ क्लासरुम ल्याङ्ग्वेज र कक्षामा प्रयोग गरिने भाषा कुरा पनि सोध्न सकिने भयो। यसबाट चाहिँ 10 अङ्कको एउटा प्रश्न सोधिनेछ। यसरी इकाइ 7 मा गणित शिक्षणको कुरा छ। यसमा ज्यामितिबाट यो समतलीय चित्रहरूको त्रिभुज, चतुर्भुज र वृत्त सम्बन्धी ज्ञान र सामान्य समाधानका क्वेसनहरू आउन सक्ने भयो। यसै गरी अङ्कगणितको कुरामा सामान्य अङ्क र सङ्ख्याको ज्ञान, गणितका आधारभूत क्रियाहरू र भिन्न र दशमलव, प्रतिशत, समूहको प्रकार र क्रियाहरू र दूरी, परिमिति, क्षेत्रफल, आयतन, समय, मुद्रा र नापतौल, यी कुराहरू तयारी गर्नुपर्ने भयो अङ्कगणितबाट। बीजगणितबाट सामान्य सरलीकरण र समीकरणको कुरा जान्नुपर्ने भयो। र अर्कोमा गणित शिक्षण सम्बन्ध विषयहरूमा कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रमको गणितको स्थान र शिक्षणको कुरा, गणित शिक्षण र शिक्षकको पेसागत विकासमा प्रविधिको प्रयोगको कुरालाई पनि यहाँ थोरै यो कुरालाई पनि ल्यायो। र यसको तयारी गर्दाखेरि तपाईँले उता जुन सामान्य परीक्षा छ त्यसमा पनि जुन प्रविधिको सूचना र सूचना प्रविधिको कुरा छ त्यसमा हेर्न सक्नुहुन्छ। यसै गरी इकाइ 8 मा विज्ञान तथा प्रविधि शिक्षणको कुरा छ यहाँ। र यसमा विज्ञान अध्ययन, सूचना तथा सञ्चार प्रविधिलाई यहाँ पनि जोडेको छ फेरि। र यसमा विज्ञान सँगसँगै सूचना प्रविधिलाई पनि जोडेर लिएको छ। र यसै गरी जीव र वातावरणका बारेमा यी सामान्य जीवको वर्गीकरण अनि तपाईँले बिरुवाको वर्गीकरणको कुरा जान्नुपर्ने हुन्छ। यसै गरी जीवन प्रक्रियाको बारेमा, लाइफ साइकल यो हैन। त्यसपछि पदार्थ र शक्तिका बारेमा, पदार्थको प्रकार, पदार्थका भौतिक गुणहरू, शक्तिका विभिन्न स्वरूपहरूका बारेमा जान्नुपर्ने हुन्छ। यो अघिल्लो पटकको इक्जाममा पनि यसबाट प्रश्न सोधिएको थियो। यसै गरी अन्तरिक्षका बारेमा, सूर्य र सौर्य परिवारको बारेमा जानकारी लिनुपर्ने भयो। यसबाट चाहिँ एउटा प्रश्न आउँछ 10 अङ्कको। यसै गरी इकाइ 9 मा स्वास्थ्य, शारीरिक शिक्षा तथा सृजनात्मक कला सम्बन्धी प्रश्न सोधिने भयो। यसमा व्यक्तिगत स्वच्छता तथा वातावरणीय सरसफाइको कुरा, प्राथमिक उपचार, त्यसपछि शारीरिक शिक्षाका आधारभूत सिपहरू र सृजनात्मक कला, यी चारवटा क्षेत्रमा बाँडिएर यसबाट दुईटा प्रश्नहरू 5-5 अङ्कको सोधिनेछ। यसै गरी अब इकाइ 10 मा, र यो अन्तिम इकाइ पनि हो, यसमा स्थानीय पाठ्यक्रमको कुरा छ। यसमा पाठ्यक्रमको परिचय, अर्थ, महत्त्व, तत्त्वहरूको कुराहरू छ र यसमा स्थानीय पाठ्यक्रमको परिचय अनि यसको महत्त्व के छ भनेर पनि राखिएको छ र के कुन कस्तो अवस्था छ भनेर लेखेको छ। स्थानीय पाठ्यक्रम निर्माणका प्रक्रिया र प्रयोगहरू के कस्तो छ भन्ने कुरा, स्थानीय पाठ्यक्रम कार्यान्वयन र सिकाइमा प्रभाव पार्ने तत्त्वहरू के के हुन्छ भनेर र अर्कोमा छ पाँचौँ बुँदामा चाहिँ नेपालमा मातृभाषा तथा स्थानीय भाषा सम्बन्धमा भएका नीतिगत प्रयासको कुराहरूलाई पनि यहाँ समेटेको छ। यसमा संवैधानिक व्यवस्था र कानुनी र संरचनागत व्यवस्था के कस्तो छ मातृभाषा र स्थानीय भाषाको सम्बन्धमा भनेर यसरी चाहिँ राखिएको छ। र यसको विशिष्टीकरण तालिका निम्न बमोजिम छ। यसमा खण्ड कमा 5वटा, जसमा चाहिँ 10 अङ्कको क्वेसन आउने भयो सबैमा, नेपाली भाषा शिक्षणमा चाहिँ 2टा क्वेसन आउने भयो प्रश्न। अनि यसमा बाल मनोविज्ञानबाट 5 अङ्क, यताबाट चाहिँ 2टा गरेर 10 5 15 गराइएको छ। र यसमा अङ्ग्रेजी खण्डमा चाहिँ यसमा सबै युनिटबाट 10-10 अङ्क, तर स्वास्थ्य शारीरिक शिक्षा तथा सर्जनात्मक कलाबाट 5-5 अङ्कको 2टा प्रश्न सोधिनेछ। यसै गरी यसमा भनिएको छ पाठ्यक्रममा 2 खण्डमा विभाजन गरिएको छ, मैले भने अनुसार अघि। यसमा प्रत्येक एकाबाट 5 वा 10 अङ्क भारका प्रश्न समेत सोधिनेछ। र यसलाई हामीले उत्तर लेख्दाखेरि अलग अलग उत्तर पुस्तिकामा भनेको खण्ड क को उत्तर र खण्ड ख को उत्तर हामी अलग अलग उत्तर पुस्तिकामा लेख्छौँ। लिखित परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी दुवै हुनेछ, तर भाषा विषयको हकमा सोही भाषा हुनेछ। हामीले अरूको उत्तर लेख्दा जे पनि लेख्न सक्ने भयौँ, तर अङ्ग्रेजीको केसमा अङ्ग्रेजीमै उत्तर लेख्नुपर्छ, नेपालीको सन्दर्भमा नेपालीमै उत्तर लेख्नुपर्ने भयो। अरू तपाईँले अङ्ग्रेजी वा नेपाली जुनसुकै पनि लेख्न सक्नुहुन्छ। र यो पाठ्यक्रम 2077 साल असार 27 गतेदेखि लागू हुनेछ भनेर यसरी प्रकाशित गरेको छ। र तपाईँहरूले शिक्षक सेवा आयोग तयारीका लागि सर्वप्रथम तपाईँले सामान्य परीक्षाका लागि तयारी गर्नुपर्ने हुन्छ र त्यो सँगसँगै तपाईँले विषयगत परीक्षाको पाठ्यक्रममा पनि भएका विषयवस्तुलाई अहिलेदेखि नै तयारी गर्दै राख्नुभयो भने तपाईँलाई त्यसले सहजता दिलाउँछ। र यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।